हे फुलको थुङ्गा सोलीमा डोलीमा हाम्रो भेट भो पञ्च बोलीमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि। लटपटिँदै त्यो रातो माटोमा तोरेन भिरको डर लाग्दो बाटोमा।
नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरिरहनुभएका तमाम तमाम दर्शक महानुभावहरूमा। तपाईँकै हरपल हर क्षण हर समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलामी मगरको तर्फबाट। मित्र, आज पनि तपाईँको माझमा हामीले नयाँ श्रृङ्खलाको साथमा उपस्थित छु। आज मेरो साथमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ। उहाँले धेरै अगाडि धेरै राम्रा गीतहरू गाउनु भएको छ र हिजोको दिनमा गीत सङ्गीतमा लाग्नुभएकोदेखि सङ्घर्ष अनि आजका दिनहरूमा र भोलिको दिनमा के कसरी ल्याउँदै हुनुहुन्छ यसकै बारेमा रहेर हामी कुराकानी गर्छौँ। लोकप्रिय लोक तथा दोहोरी गायिका सरु थापा मगरजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँलाई स्वागत गर्न चाहे हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद। र हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु। यो क्लाइमेट चेन्ज भएको कारणले गर्दा हल्का हल्का रुगाखोकी लागिरहेछ, त्यति नै हो।
पक्कै पनि धेरै यो समाज यस्तै छ, हैजा छ, तर पनि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ यतिखेर सोधिरहनु पर्दाखेरि सरु थापा मगरज्यूलाई?
खास भन्नुपर्दा अहिले यो गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ। केही दिनमा अब एउटा गीत पनि रेकर्डिङ गर्दैछु, त्यही गीतको सिलसिलामा अलिकति थोरै व्यस्त, धेरै पनि होइन, थोरै थोरै।
यहाँले कहिलेदेखि साङ्गीतिक यात्रामा आबद्ध गर्नुभयो सरु थापा मगरज्यू?
साङ्गीतिक यात्रामा त म लाग्न त म जब 8-9 क्लासमा थिएँ त्यतिखेरबाट चाहिँ मेरो गाउने अलिकति रहर जाग्न थालेको। अनि त्यसपछि गाउँघरमा कहिलेकाहीँ गाउँदै जाने क्रममा स्कुलमा भाग लिने, स्कुलहरूमा भाग लिँदा अलि राम्रै ऊ हुन्थ्यो, सबैको प्रतिक्रियाहरू राम्रो आउँथ्यो। अनि त्यसै गर्दा गर्दा नै त्यस्तै 61-62 सालतिर चाहिँ म प्रतियोगितामा भाग लिन पुगेको थिएँ। पोखरामा राष्ट्रिय लोकदोहोरी प्रतियोगिता थियो। त्यतिखेर चाहिँ हामीले प्रथम स्थान हासिल गरेको थिएँ। त्यसपछि चाहिँ मलाई यो सङ्गीत क्षेत्रमा लाग्न अझै हौसला बढेको हो। अनि त्यसपछि अलिकति घर परिवारले सपोर्ट नगरेको हुनाले फेरि ब्याक भएर बसेको थिएँ। अनि त्यसको 10 सालपछि, फेरि 10 वर्ष पछाडि आउँदाखेरि अहिले भन्नुपर्दा 2 साल भयो।
10 वर्ष पछाडि। पहिलोचोटि सरु थापा मगरजीले कुन गीत गाउनुभयो?
पहिलोचोटि, सबैभन्दा पहिलोचोटि गाउँदाखेरि चाहिँ एल्बमको कुरा गर्दाखेरि मेरो सबभन्दा पहिलो अनुभव अनि रेकर्डिङ गर्दाखेरिको, स्टुडियोभित्र गाउँदाखेरिको अनुभव चाहिँ मेरो रक्षा गर्ने जन्तर, जसमा मलाई साथ दिएको थियो निश्चल थापा मगर भाइले, लय शब्द थियो रमेश परियारको, त्यसमा मैले आवाज दिएको थिएँ। त्यो नै मेरो पहिलो एल्बम थियो।
यही गीत चाहिँ तमाम तमाम दर्शक महानुभावहरूलाई एकचोटि गाएर सुनाउन सक्नुहुन्छ, चाहनुहुन्छ?
हस् हुन्छ, म एक टुक्का मात्रै गाएर सुनाइदिन्छु। जान्छ कि ज्यान लौरी झैँ खिँदै दिन रात, सम्झिँदा सम्झिँदै रक्षा गर्ने जन्तर, पछि लाउने पारिदिन्थे जाने त मोहनी लाउने मन्तर। यही नै थियो।
कतै कतै कतिजनाको वास्तविक जीवनसँग मेल खान्छ यस्ता गीतहरू है।
त्यो हुन सक्छ, म आफ्नै नभनौँ, अरूको मेल खान सक्छ। त्यस्तो गीतमा अब एउटा भावनामा डुबेर लेखेको हुन्छ, गीत बनाएको हुन्छ, गाइएको हुन्छ होइन। अब कसैसँग मेल खायो होला, खान सक्छ, त्यही नै हो।
सबैभन्दा पहिला कसको गीत बढी रुचाउनुहुन्थ्यो गायिका बन्नुभन्दा अगाडि सरु थापा मगरजीले?
साँच्ची भन्नुपर्दा एकदमै मलाई मनपर्ने, एकदमै गीत सुन्ने, अहिले पनि सुन्ने गर्छु, एकदमै राम्रो लाग्ने, एकदमै मनपर्ने चाहिँ भीमा कुमारी दुरा आदरणीय दिज्यूको गीत एकदमै मनपर्छ। र त्यसपछि आदरणीय दाई नारायण रायमाझीको गीतबाट नै प्रभावित भएर लागेको हो। लाग्न चाहिँ एकदमै पहिले जस्तै गाउँमा प्रतियोगिताहरूमा भाग लिँदा पनि सबैभन्दा पहिले मैले नारायण रायमाझी दाईको गीतबाट नै मैले दोहोरी प्रतियोगितामा भाग लिएको थिएँ। जुन गीत थियो गेटमा बेली जाई, त्यो गीत आउने बेलामा म भर्खर भर्खर दोहोरी गीत गाउन थालेको थिएँ।
थोरै गाइदिनुहोस् न यो गीत। प्रतियोगितामा जे होस् सफल हुनुभएको छ, पहिलो हुनुभएको छ यही गीतबाट, होइन?
स्वरले त्यति साथ दिएको छैन, एक टुक्का मात्रै गाइदिन्छु। हे बेसी झर्युले काले ठिटो किन त्यसै बनाउँछौ मुख मिठो, गेटमा बेली जाई त्यही फुल टिपेर दाइदेऊ मायालाई।
वाह,
यही गीतबाट म सबभन्दा पहिले सुरु भएको थियो, यही गीतबाट मेरो।
खुसी लाग्यो। अनि गायिका बन्नुभन्दा अगाडिका सरु थापा मगर र गायिका बनेपछिका सरु थापा मगरमा के भिन्नता पाउनुभयो यहाँले?
गायिका बन्नुभन्दा अगाडि चाहिँ मेरो के थियो भने स्कुल जान्थ्यो आउँथ्यो, घाँस काट्ने घाँस दाउरा बेलापात नै हुन्थ्यो। अनि गायिका बनेपछिको दिनहरू भन्दाखेरि अब बिहे पनि भयो होइन, त्यसपछि पारिवारिक माहौलमै। अनि पहिले गाउँमा थिएँ, अहिले सहरमा छु। पहिले गाउँमा आँटो ढेँडो खान्थ्यो भने आँटो ढेँडो खाएर वाक्क हुन्थ्यो भने अहिले सहरमा बसेर त्यही आँटो ढेँडोलाई सम्झेर बसेको छु। धेरै त्यही पुरानो दिनहरू सम्झेर बसेको छु। यही नै हो फरक।
र सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तिहरू एकदमै धेरैको माया पाउने, धेरैको मायामा हाई हाई हुने भन्ने गर्नुहुन्छ। सरु थापा मगर चाहिँ के छ, दर्शकहरूले कतिको मन पराउनु भएको छ अनि श्रोताहरूले कतिको मन पराउनु भएको छ?
त्यति धेरै त नभनौँ, धेरै थोरै हुनुहुन्छ माया गर्नेहरू। अनि तपाईँको गीत राम्रो छ भन्नुहुन्छ, खुसी लाग्छ। त्यति धेरै हाई हाई त छैन, तर जति पाउनु भएको छ पुग्दछु।
गीत सङ्गीतमा लाग्नु भएर सरु थापा मगरजीले के पाउनुभयो, के गुमाउनु भयो त्यसो भए चाहिँ?
मैले पाएको भन्दा नै दर्शक श्रोता जसले मलाई यहाँसम्म आउने बाटो देखाइदिनु भयो। यदि उहाँहरू हुन्थेन त म यहाँसम्म पनि हुन्थेन। सरु थापा कहाँ हुन्थ्यो थाहा हुन्थेन। आज उहाँहरूकै कारणले नै यहाँ छु।
र त्यस पछाडिका पहिलो गीत गाउनुभयो तपाईँले जन्तर, होइन?
रक्षा गर्ने जन्तर।
रक्षा गर जन्तर, यो गीत पछाडि कुन गीत गाउनुभयो?
त्यसपछिको मेरो दोस्रो एल्बम चाहिँ फुलफुलो जैसरा हो, जसमा मलाई साथ दिनुभएको छ गणेश राणा दाजुले, आदरणीय दाजु हुनुहुन्छ, उहाँले मलाई यस गीतमा गाउनु मौका दिनुभएको थियो। अनि जुन गीतको लय शब्द गर्नुभएको छ वरिष्ठ सर्जक रमेश विजीज्यूले, त्यो नै मेरो दोस्रो एल्बम थियो।
यो गीत गाइदिनुहोस् न एकचोटि तमाम तमाम दर्शक वृन्दहरूको लागि, हुन्छ?
हस् हुन्छ, यो एक टुक्का। लाग्दैन थियो फर्केर आउला झैँ, फर्केर आउला झैँ, अब तिम्रो मुख देख्न पाउला झैँ, फुल फुल्यो जैसरा, नमरी बाँचेको कालैले साँचेको भेट हुन रहेछ र। यही नै हो मेरो दोस्रो चाहिँ।
धेरै राम्रो गीत। एउटा गायिका बन्नका लागि, एउटा गायक बन्नका लागि ती व्यक्तिहरूसँग के चाहिँदो रहेछ? सरु थापा मगरजी धेरै गीतहरूमा आवाज दिनुभएको छ, सहयात्रा गर्नुभएको छ तमाम तमाम दर्शक महानुभावहरूको माझमा।
मेन त गला नै होला होइन, आवाजले नै मान्छेलाई चिनाउँछ। त्यसपछि भनेको हरेक कुरा धेरै कुरा चाहिन्छ त्यसमा, तर मेन मान्छेहरूको फोकस केमा हुन्छ भने आवाजलाई नै पहिलो प्राथमिकता दिन्छ मेरो विचारमा चाहिँ। अनि त्यसपछि शब्दहरू हेर्दै जानुहुन्छ, गाउने शैलीदेखि लिएर ती नै होला मेरो विचारमा।
जे होस्, एउटा गायिका बन्नका लागि, गायक बन्नका लागि आवाजले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ, होइन?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
यही भन्न खोज्नु भएको।
किन म पनि अरूको गीत सुन्दाखेरि कस्तो गर्छु भने पहिले त आवाज नै सुन्छु नि त।
अनि
जब आवाज राम्रो रहेछ भने अनि त्यसपछि शब्दलाई निहालेर सुन्छु कि त्यसै कारणले गर्दाखेरि मलाई त्यस्तो लाग्छ।
धेरैवटा गायक गायिकाहरू अलि पछिल्लो समयमा आवाज राम्रो भए तापनि अवसरको कारणले गर्दाखेरि, पैसाको कारणले गर्दाखेरि पछाडि परिरहेको छ भन्छन् नि, के लाग्छ यहाँलाई चाहिँ?
अहिलेको माहौल हेर्नुपर्दा चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ। अहिलेको माहौलमा पैसा भएपछि कलाकार हुन्छ, बनिराखेको पनि छ। किनभने अहिलेको त डिजिटलको जमाना आयो, कम्प्युटरको जमाना आयो। अब कम्प्युटरले नराम्रो स्वरलाई पनि राम्रो बनाइदिने भयो, त्यसरी पनि होला सायद। पैसा कला गला पनि सँगै चाहिन्छ होला अहिले चाहिँ। अब जस्तै एउटा एल्बमको लागि 60-70 हजारले पुग्थ्यो भने अहिले त अब रेट नै 5 लाख 6 लाख भन्नुहुन्छ एउटा एल्बमको लागि। त्यही भएर पनि हजुर हजुर, त्यसले पनि पहिलेको भन्दा अहिले धेरै फरक देख्छु।
भिडियो समेत गरेर है, फरक नै छ।
हजुर।
एउटा गायक गायिकाहरूले महत्त्वपूर्ण गीतहरू गाउँदाखेरि अथवा कुनै पनि गीतहरूलाई आवाज दिँदाखेरि सुर महत्त्व लाग्छ कि स्वर महत्त्व लाग्छ होला?
सुर सुर प्लस स्वर पनि दुवै उत्तिकै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ।
सुर महत्त्व, स्वर है, दुवै। र यतिखेर तपाईँलाई मनपर्ने भाका गाइदिनु पर्यो, कुन गाउन चाहनुहुन्छ तमाम तमाम दर्शक महानुभावहरूको लागि?
मनपर्ने भाका भन्दा पनि मनपर्ने धेरै छन् है। त्यो मध्येमा पनि म अहिले चाहिँ म आफ्नै गीत, अस्ति भर्खरै मात्रै बजारमा आएको गीत, नयाँ गीत हो मेरो, जसमा लय शब्द गर्नुभएको छ आशिष दबङजीले। निकै नै मिठो शब्दहरू कोर्नु भएको छ उहाँले। उहाँलाई सम्मान गर्दै त्यही गीत नै गाउन चाहन्छु। अहिले एल्बमको नाम छ गोर्खा बजार, त्यही नै गाउन चाहन्छु म। जाला सुकी बनाइको बोके मैले मैना मार्या छु ढुकढुकी, जाला सुकी बनाइको बोके मैले बैना मार्या छु ढुकढुक, हा मैले बैना मार्या छु ढुकढुकी। गोर्खा बजार कालीका शिर्छ मायालुले भुल्छ के यही पिर्छ, मायालुले भुल्छ के यही पिर्छ।
र पछिल्लो समयमा धेरै गायक गायिकाहरूले गाउने गीतहरू एउटा समाजको लागि उदाहरण बनेर अथवा जनचेतना तरिकाले, सूचना र सन्देश ल्याउने तरिकाले सिर्जना भएर चाहिँ आउने गर्छन्। तपाईँले गाउनुभएको गीत, तपाईँले सिर्जना गर्नुभएको गीत, तपाईँले लय बनाउनु भएको गीत अथवा तपाईँले गाउनुभएको गीतहरूमा तमाम दर्शकवृन्दहरूले के सूचना, के सन्देश, के जानकारी पाउँछ होला अहिलेको समयमा?
मैले जति पनि गीतहरू गाएको छु अहिलेसम्म चाहिँ मैले टिपिकल गाउँकै भन्छ नि अहिलेको भाषामा भन्नुपर्दाखेरि अर्ग्यानिक जति गाइरहेको छु मैले टिपिकल गीतहरू नै गाइरहेको छु।
अर्ग्यानिक।
कतिपयले भन्ने पनि गर्नुभएको छ, सरु थापा मगरको गीतहरू प्रायः टिपिकल हुन्छ, राम्रो लाग्छ भन्नुहुन्छ, खुसी लाग्छ त्यति भनिदिँदा पनि। अहिले पछिल्लो समयमा जति पनि गाइरहेको छु टिपिकल नै छ। जतिले मलाई गाउन दिनुभएको छ त्यो गीतहरू पनि टिपिकल नै छ। सायद उहाँहरूले मलाई यस्तै गीत सुहाउँछ भनेर पनि दिनुभयो होला जस्तो लाग्छ।
पछिल्लो समयमा धेरै गीतहरू निकाले तापनि सञ्चार माध्यममा बज्नलाई धेरै कम, किनकि पैसा चाहिने कारणले गर्दाखेरि भन्ने कुराहरू गुनासो पनि आइरहेछन्। गीत बज्दैन रे बजाउनु पर्छ रे, सुन्दैन रे सुनाउनु पर्छ रे, देख्दैन रे एकदम देखाउनु पर्छ भन्छन् नि अहिलेको जमानामा गीतहरू र गीत सङ्गीतमा लागेका व्यक्तिहरूको ती सिर्जनाहरूलाई के लाग्छ यहाँलाई चाहिँ? कतिको सपोर्ट पाउनु भएको छ सञ्चार माध्यमबाट अनि तमाम तमाम श्रोता अनि तपाईँको लोकप्रिय दर्शकहरू मार्फत?
सञ्चारको बारेमा भन्नुपर्दा त म पनि सञ्चारबाट त धेरै टाढा नै छु जस्तो लाग्छ है।
पीडित हुनुहुन्छ?
किनभने अब जस्तै एउटा अब एफएमहरूमा बजाउनु पर्दा पनि लौ न भन्नुपर्ने होइन, अब बजाइदिनु न भनेर बारम्बार फोन गर्नुपर्ने होइन, त्यस्तो छ। अनि त्यही भएर म चाहिँ त्यति फेरि ल बजाइदिनु न भनेर म जिउ जिउ पनि गर्दिनँ क्या, भए हुन्छ नभए हुँदैन, म चाहिँ त्यस्तो। अनि कतिपय ठाउँहरूमा त्यस्तो पनि भएको छ।
जति पहिलेको थियो हामी खोजी खोजी सुन्थ्यौँ भने अहिले खोजी खोजी सुनाउनु पर्छ।
हो हो।
अहिले कलाकारहरू धेरै भएर पनि हो कि
प्रतिस्पर्धाको यो समयलाई कसरी बुझ्नु भएको छ यहाँले चाहिँ? धेरै गायक गायिकाभित्र पनि प्रतिस्पर्धा छ अरे, जस्तो गीत सिर्जनामा, शब्द सिर्जनामा, लय सिर्जनामा अनि स्वरहरूमा, त्यसै गरेर लगानीहरूमा कसरी बुझ्नु भएको छ यहाँले, कसरी लिनु भएको छ यो कुरालाई?
म चाहिँ प्रतिस्पर्धामा जान पनि चाहन्न र सक्दिनँ पनि, किनकि म त्यो माहौलमा, किनभने प्रतिस्पर्धा छ नभएको होइन, तर म के लाग्छ भने प्रतिस्पर्धा भने अब कसैको राम्रो स्वरसँग म त्यस्तै बनाउँछु भन त आफ्नो स्वर त आफ्नै हो नि होइन।
अह
जस्तै उसको भन्दा अलि धेरै पैसा लगानी गरेर गर्छु भने त्यो छुट्टै कुरा हो, तर प्रतिस्पर्धा अब यस्तै हो। अब दर्शकहरूले जति रुचाउनुहुन्छ त्यो त सबै दर्शकको हातमा हुन्छ नि, आफू एक्लै प्रतिस्पर्धा गरिराखेको त हुँदैन।
अह अह
जे हुन्छ दर्शक श्रोताले जति मन पराउनुहुन्छ त्यो नै हाम्रो सफलता हो जस्तो लाग्छ। त्यो प्रतिस्पर्धाको लागि पैसा खर्च गरेर कसरी भन्छ उछिन्ने त्यो भन्दा पनि मलाई चाहिँ दर्शकहरूले रुचाइदिनु भयो भने त्यो नै सफलता हो एउटा कलाकारको लागि, मलाई चाहिँ त्यस्तो लाग्छ।
अह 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 पछिल्लो समयमा गीतहरू त टिक्ने भन्दा पनि बिग्ने आउँछन् होइन, व्यावसायिक तरिकाले हेर्ने हो भने आज आउँछ भोलि जान्छन् भन्ने पनि गरिन्छन्, गुनासो छ। हजुरले सिर्जना गर्नुभएको गीतहरू, गाउनुभएको गीतहरू चाहिँ टिक्ने हो कि बिक्ने हो यो समयमा भन्नुपर्दा?
आफ्नो बच्चाहरू त आफूलाई एकदमै माया लाग्छ सबैलाई, मलाई मात्रै होइन होला होइन, आफूले गरेको मेहनतहरू त सबैलाई माया लाग्छ, राम्रो लाग्छ।
अह अह
तर त्योभन्दा पनि दर्शकहरूले कतिको रुचाउनु भएको छ त, टिकाउने बिकाउने, आफूले बिकाउने र त्यो एकछिन बिकाएर हुँदैन, टिकाउने त दर्शकको हातमा छ नि।
अह अह
पछिसम्म खोजी खोजी सुन्नुहुन्छ भने त्यो नै टिकाउ हो।
अह
यदि आज 2 दिन झिलिमिली भयो 3 दिनमा हराउने त त्यो
अह
आफूले मेहनत गरेर त्यो आफूले जबरजस्ती सुन सुन भनेर त्यो भन्दै हिँड्न पनि भएन होइन।
अह अह
टिकाउने बिकाउने त सबै दर्शककै हातमा छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यदि दर्शक श्रोताले हामीलाई रुचाउनुहुन्छ भने हामी टिकिरहन्छौँ होइन र।
अह गीत सङ्गीतमा लाग्नु भएर कहिले रुनु भएको छ?
कहिलेकाहीँ रुन्छु, पछुतो लाग्छ।
रुनु।
पछिल्लो समयको माहौलहरू देख्दाखेरि अनि कलाकारहरूलाई गरेको व्यवहारहरूदेखि सबै ठाउँमा हुँदैन, केही केही ठाउँमा, कोही कोही ठाउँमा कोही कोहीले अलिकति होच्याएर बोल्दाखेरि अनि कलाकार भनेपछि नाक खुम्च्याइदिने अनि अलिकति नजर त्यस्तै गरिदिँदाखेरि चित्त दुख्छ। रोएको पनि छु, किनभने कसैले गरेको व्यवहारले गर्दाखेरि कस्तो होला मेरो रहर, के होला मेरो रहर, म त्यस्तो सोचेर पनि रुन्छु कहिलेकाहीँ।
भावनामा डुब्नु भएर कि वास्तविकता हरेक कुराहरूको ती व्यक्तिहरूको शब्दहरूबाट?
व्यक्तिहरूको शब्दहरूबाट कोही कतै कुनै ठाउँमा जाँदा सबैमा होइन, कुनै कुनै ठाउँमा एकदमै सम्मान पनि पाएको छु, कोही कोही ठाउँमा अलिकति त्यहाँको व्यवहारहरूले पनि एकदम चित्त दुख्छ। कलाकार होला एक दुई ठाउँमा, जस्तै एक बोरामा आलु एउटा कुहियो भने सबैलाई उ हुन्छ भने, तर त्यो कुहिएको फाल्यो भने त अरू त रहन्छ नि।
अह अह
त्यो एक दुईजनाले गर्दाखेरि नै अब हामीलाई पनि अब कलाकारहरू यस्तै त हो नि भन्ने त्यस्तोहरू। अनि फोन आउँदाखेरि अलिकति त्यो बाहिरी नम्बरबाट फोन आउने, अलिकति नराम्रो व्यवहार गर्ने,
अह
जस्तै अब कलाकार अब गाउनेहरू त यस्तो हुन्छ अरे, तिम्रो रेट कति हो त्यस्तोसम्म भन्दा त्यस्तोहरू एक दुईचोटि परेको छ होइन। त्यस्तो व्यवहारहरूले चाहिँ चित्त दुख्छ।
नाम दाम र इनाम छान्नु पऱ्यो भने लोकप्रिय लोक तथा दोहोरी गायिका सरु थापा मगरजीले के छान्नुहुन्छ होला यतिखेर?
इमान छान्छु, मलाई दामको पनि लाग्दैन होइन। म यही क्षेत्रमा लागेर कमाउँछु भन्ने पनि छैन, सक्दिनँ पनि होला, किनकि म त्यति क्षमता भएको मान्छे पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ जे छ दर्शकहरूकै हातमा छोडिदिन्छु। यदि उहाँहरूले माया गरिराख्नु भयो भने म पनि यो क्षेत्रमा टिकिराखौँला, यदि उहाँहरूले माया गर्नुहुन्न भने चाहिँ म यो क्षेत्रमा पनि रहन्न, त्यही नै हो।
भनेपछि दर्शकको माया उत्तिकै चाहियो, आफूले पनि त्यत्तिकै माया दिन चाहनुहुन्छ यहाँले।
हजुर, अवश्य पनि।
र यतिखेर धेरै साथीहरूले अर्को एउटा गीत सुन्ने इच्छा राख्नु होला तपाईँको आवाजमा, कुन गीत गाउन चाहनुहुन्छ? हुन त धेरै गीतहरू लोकप्रिय छ तपाईँको आफ्नो जन्मथलोको ठाउँतिरको पनि होइन?
मैले गीतहरू प्राय गरेर मैले जन्मथलोलाई छोएरै गाएको छु र गाउन पाएको पनि फेरि त्यस्तै गीतहरू, जन्मथलोकै गीतहरू पछिल्लो समयमा निकै नै रुचाइएको, जस्तै गोर्खा भेगतिर, गोर्खा लमजुङ तनहुँतिर राम्रो रुचाइएको गीत रुचाउनु भयो दर्शकहरूले, एकदमै खुसी लाग्छ। लय शब्द रहेको छ प्यारो भाइ रमेश परियारको। भाइले जस्तै मेरै गाउँठाउँको गीत लेख्नु भएको थियो, जसमा स्वर छ शीतल गुरुङ भाइ, पछिल्लो समय पब्लिक चोइस अवार्ड पाउनु भएको थियो इमेज लोक कलाकारबाट। उहाँ भाइको आवाज र मेरो आवाजमा रहेको ठेवाटार भन्ने गीत छ, त्यो पनि राम्रो छ, सबैले रुचाइदिनु भएको छ। त्यो एक शब्द गाउन चाहन्छु। हे गोरखले मनका मना साथमा बग्रेश्वरी, गोरखले मनका मना साथमा बग्रेश्वरी, ढाका मका लाली गुराँस फुल्थ्यो बनैभरि, फुल्थ्यो बनैभरि। आ लटपटे दाइ त्यो रातो माटोमा, तोरेन भिरको डर लाग्दो बाटोमा। यही गीत अहिले बजारमा आइसकेको छ, धेरैले रुचाउनु पनि भएको छ। विशेष गरी गोर्खा तनहुँतिर चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू पनि पाइराखेको छ।
धेरै साथीले धेरै हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि कुनै गीत सिर्जना गर्नुभयो होला। यदि तपाईँको आवाजमा स्वर दिन चाहनुभयो भने तपाईँले चाहिँ अथवा उहाँहरूले चाहिँ होइन, कस्तो गीतहरूलाई चाहिँ बढी प्राथमिकता दिएर गाउन चाहनुहुन्छ तपाईँ चाहिँ?
म यस्तै मौलिक गीतहरू पाएँ भने चाहिँ गाउँछु। म मेरो आवाजले पनि सुट गर्दैन मलाई त्यो अरू गीतहरू गाउन है, त्यति मेरो आवाज पनि त्यति मिठो पनि छैन। मौलिक गीतहरू चाहिँ गाइरहेको छु, पाएँ भने अझै गाउँछु पनि, गाउन पाइराखोस् भन्ने चाहन्छु।
अहिलेसम्म यहाँले कतिवटा गीतमा चाहिँ आवाज दिनुभएको छ?
आवाज त धेरैमा दिइसकेँ, काउन्ट औँलामा भाँचेर उ गर्ने हो भने, गनेर भन्ने हो भने त्यसै 20देखि माथि नै गयो होला होइन। अब बजारमा आउने नआउनेको कुरा हुन्छ। बजारमा आएको चाहिँ अहिलेसम्म 12-13 वटासम्म बजारमा आइसक्यो। अब काउन्टिङको हिसाबमा भन्ने हो भने त
जे होस् दर्जनौँ, दुई दर्जनौँ भन्दा पनि बढी छ होइन?
हजुर। अनि त्यसमा चल्ने नचल्नेको कुरा, दर्शकले रुचाउने नरुचाउनेको कुरा हुन्छ। अनि पछिल्लो समयमा जति मलाई सरु थापा मगर भनेर चिनिनु भएको छ, मलाई एकदमै त्यो चिन्हमा चिन्ह सफल बनाएको गीत नै मनकामनालाई फुलेको डोली हो। त्यो गीतबाट नै अलिकति दर्शकहरूले रुचाइदिनु भयो र सरु थापा मगर भनेर चिनिनु भएको छ।
एकचोटि यो गीत गाइदिनुहोस् न।
हस्, हुन्छ। हे फुलको थुङ्गा सोलीमा डोलीमा, हाम्रो भेट भो पञ्च बोलीमा, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसे, आ मायालुलाई के दिउँ खै कोसेली।
धेरै धन्यवाद दिन चाहन्छु सरु थापा मगरज्यू। र हामीसँग धेरै समय छैन, थोरै समय छ। जाँदा जाँदै अबको दिनमा के कोसिस ल्याउँदै हुनुहुन्छ तमाम तमाम दर्शक महानुभावहरूमा?
अब चाहिँ छिट्टै नै बजारमा ल्याउँदैछौँ म अनि प्यारो भाइ शीतल गुरुङको आवाजमा हे माया भन्ने एल्बम हामीले छिट्टै बजारमा ल्याउने कोसिसमा छौँ। अब हेरौँ दर्शकहरूले कतिको रुचाउनुहुन्छ। आशा छ अरू गीत जस्तै यो गीतलाई पनि माया गर्नुहुनेछ अनि साथ दिनुहुन्छ भन्ने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। प्रकाश थापाले सोध्न बिर्सेका र तपाईँलाई भनौँ भनौँ लागेका अन्त्यमा केही कुराहरू छन्?
त्यस्तो केही पनि छैन। यहाँसम्म बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि। र आगामी दिनहरूमा पनि सरु थापा मगरलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। उहाँ हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका, लोकप्रिय गायिका सरु थापा मगरजी। उहाँको साङ्गीतिक यात्राको बारेमा हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्यो मित्र? राम्रो लाग्यो सबै साथीहरूलाई भनिदिनुहोस्। अनि राम्रो लागेन तपाईँले कमेन्ट बक्समा तलको भिडियोको कमेन्ट बक्सको तल पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। पक्कै पनि तपाईँसँगै सहयात्रा गरिरहेका छौँ र सँगै सहयात्रा गर्दा गर्दै तपाईँ माझबाट हामी बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा अवश्य हामी भेट हुनेछौँ। सब्सक्राइब, लाइक र कमेन्ट गर्नका लागि नभुल्नुहोला। हस्त, नमस्कार।